नमस्कार साथीहरू, आज म तपाईहरूलाई आफै मोबाइल बाट डिभी कसरी भर्न सकिन्छ भनेर सेयर गर्छु। हामी धेरै जसो 200-300 रुपियाँ तिरेर साइबर अथवा कम्प्युटर सपमा गएर डिभी भर्ने गर्छौँ। एउटा कुरा हजुरहरूलाई याद रहोस्, डिभी भर्नको लागि कुनै चार्ज लाग्दैन। तर डिभी भर्नुभन्दा अगाडि हजुरहरूलाई फोटोको साइज अनि आफ्नो चाहिँ सबै इन्फर्मेसनहरू करेक्ट थाहा हुनुपर्छ। हजुरको इन्फर्मेसन अरूले भरेको भन्दा पनि आफैले भरेको अफकोर्स 100% करेक्ट नै भइहाल्छ। त्यही भएर आफैले भर्दाखेरि चाहिँ अझ राम्रो होला। डिभी नपर्नुको कारण अथवा क्यान्सल हुनुको कारण हाम्रो नाम, हाम्रो डेट अफ बर्थ अनि हाम्रो पर्सनल इन्फर्मेसनहरू नमिल्नु हो। त्यही भएर यदि हामी आफैले डिभी भर्यो भने अफकोर्स हामी एकदमै केयर गरेर समय लगाएर डिभी भर्छौँ, जसले गर्दाखेरि मिस्टेक हुने चान्सेस कम हुन्छ। आज म यस भिडियोमा मेरो आफ्नै डिभी मोबाइल बाट भरेर स्टेप बाई स्टेप हजुरहरूलाई देखाउने छु। आउनु सुरु गरौँ। अब मोबाइलको स्क्रिनतिर लागौँ।
सो साथीहरू, अब हामी यहाँ मोबाइलको स्क्रिनमा आइसकेका छौँ। हजुरले डिभी भर्नको लागि कुनै पनि इन्टरनेट ब्राउज अथवा गुगल क्रोम ओपन गर्नुहोला। यहाँ गुगल क्रोम ओपन गरे। यसमा गएर हजुरले dvlottery.state.gov 2023 जुन यहाँ फर्स्टमा छ हो त्यसलाई यहाँ टाइप गरेर ओपन गर्नुहोला। त्यसपछि हजुरले यहाँ एउटा इन्टरफेस देख्न सक्नुहुनेछ। इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम भनेर फर्स्टमा जुन छ हो त्यसमा क्लिक गर्नुहोला। यहाँ welcome भनेर लेखेर आएको छ। यदि हजुरले डाइभर्सिटी भिसा प्रोग्रामको बारेमा अझ धेरै जान्न चाहनुहुन्छ भने यहाँ लेखिएको कुराहरू पढ्न सक्नुहुन्छ। अनि इन्ट्री इन्स्ट्रक्सन छ, यो पनि हजुरले पढ्न सक्नुहुन्छ। अहिले हामीलाई मेन इम्पोर्टेन्ट भनेको चाहिँ फोटो इन्स्ट्रक्सन हो। फोटो इन्स्ट्रक्सनको बारेमा अनि त्यसपछि हामीले चाहिँ इन्ट्री फर्मको बारेमा। पहिला म हजुरलाई फोटो इन्स्ट्रक्सनमा गएर फोटोको साइज कसरी मिलाउने भनेर सिकाउँछु। त्यसको लागि फोटो इक्जाम्पलमा क्लिक गर्नुहोला। यहाँ हजुरले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। फोटो इक्जाम्पल, यसमा फोटोको बारेमा सबै कुराहरू अनि हजुरले यहाँ तल एक्सेप्टेबल भिजा फोटोज भनेर देख्न सक्नुहुन्छ। यस्तो खालको फोटोहरू चाहिँ एक्सेप्ट हुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूले ज्वेलरी अनि चस्मा, गगल्सहरू लगाउन पाउनुहुन्न। यदि तपाईँको चाहिँ रिलिजियस कुनै त्यस्तो ड्रेस छ भने तपाईँले त्यो चाहिँ लगाउन सक्नुहुन्छ। त्यसपछि तल हजुरले देख्न सक्नुहुन्छ एक्सेप्टेबल फोटो भनेर अर्को यहाँ इक्जाम्पल पनि दिएको छ हैन। त्यसको साथै यहाँ अझ तल पनि देख्न सक्नुहुन्छ तपाईँको फोटो चाहिँ धमिलो छ अथवा अरू कलरहरू छ फोटोमा मिक्स भएको अनि फोटोको ब्याकग्राउन्डमा स्याडो छ, त्यस्तो अवस्थामा चाहिँ एक्सेप्ट हुँदैन है। अब हामीले फोटोको साइज मिलाउनको लागि तल आइसकेपछि यहाँनिर तपाईँले अलरेडी have a photo भनेको छ। हजुरले मोबाइल बाट पनि एउटा राम्रो फोटो खिच्न सक्नुहुन्छ। यहाँ माथि देखाएको जसरी ब्याकग्राउन्ड चाहिँ हजुरको क्लियर हुनुपर्छ, सकेसम्म सेतै गराउनु होला। अनि त्यसपछि अथवा तपाईँले चाहिँ स्टुडियोमा गएर फोटो पनि खिच्न सक्नुहुन्छ। स्टुडियोमा जानुहोला, खालि 2x2 को फोटो एउटा खिचिदिनुस् भन्नुहोला अथवा बनाइदिनुस् भन्नुहोला। त्यसपछि त्यसलाई नधुलाइकन हजुरले मेल गर्न लाउन सक्नुहुन्छ। मैले पनि त्यही गरेको हुँ, किनकि यस्तो गर्दाखेरि अलिकति हामीले चाहिँ खर्च कम हुन्छ, किनकि 2x2 को फोटो हामीले धुलायौँ भने पछि त्यसको सायद त्यति काम लाग्दैन। त्यही भएर अब यसमा चाहिँ अलरेडी have a फोटोमा हामीले चाहिँ फोटोको साइज मिलाउनको लागि यदि हजुरसँग साइज नमिलेको फोटो छ भने यसरी फोटो टुलमा क्लिक गर्नुहोला। त्यसपछि हजुरले यहाँ तल फोटो रिक्वायरमेन्ट्सहरू बेसिक इक्जाम्पल यहाँ तल भइहाल्यो। त्यसपछि साइज भने 600 × 600 अथवा 2x2 को चाहिन्छ, जुन तपाईँले यहाँ पनि चेक गर्न सक्नुहुन्छ। यदि साइज मिलेको छैन भने यहाँबाट मिलाउन सक्नुहुन्छ। त्यसको लागि चुज फोटोमा जाउँ, मैले यहाँ ब्राउज गर्छु। त्यसपछि मैले एउटा यो फोटो लिन्छु, यो चाहिँ मेरो पुरानो फोटो हो। यसरी यसले आफैले चाहिँ अटोमेटिक क्रप गरेर फोटोलाई चाहिँ रेडी गरिसकेको छ। अब मैले के गर्छु भन्दाखेरि एक्सेप्ट एन्ड प्रोसिड गर्छु। यहाँ बिचको जुन त्यसमा क्लिक गर्छु।
त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ download image to your device. म यो फोटोलाई चाहिँ डाउनलोड गरेर अनि त्यसपछि डिभी भर्दाखेरि यो फोटोलाई युज गर्छु। तर मैले अहिले यो फोटोलाई युज गर्दिनँ किनकि यो चाहिँ यो फोटोबाट मैले पहिला डिभी भरिसकेको छु। त्यही भएर हजुरले चाहिँ पहिला एक वर्ष अगाडि डिभी भरिसक्नु भएको कुनै फोटो छ भने त्यसलाई युज नगर्नुहोला। नयाँ फोटो मैले चाहिँ 2x2 को साइजमा चाहिँ खिच्न लाएर मैले मेल गर्न लागेको थिएँ, त्यो फोटो चाहिँ मैले युज गर्छु। तर हजुरले यसरी मिलाउन सक्नुहुन्छ। चुज न्यू फोटो भनेको छ, कुन फोटो भनेर म हजुरलाई देखाइदिन्छु। यसमै यो फोटो चाहिँ मैले खिच्न लागेको हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ your photo does not need cropping भनेको छ, किनकि मैले साइज अलरेडी मिलाइसकेको छु, 600 × 600 को छ। यो मेरो नयाँ फोटो हो, त्यही भएर चाहिँ म नयाँ फोटो युज गर्छु। यो फोटो चाहिँ म युज गर्छु। अब हामी ब्याक जान्छौँ अनि हामी चाहिँ इन्ट्री बिगेन हाम्रो चाहिँ डिभी भर्न सुरु गर्छौँ है मित्रहरू। अब त्यसपछि हजुरले तल इन्ट्री फर्म भन्ने छ अनि बिगेन इन्ट्री भनेर आएको छ, हामी यसमा क्लिक गर्छौँ। अब हामी डिभी भर्न स्टार्ट गर्छौँ है। हजुरले यस्तो क्याप्चा देख्न सक्नुहुन्छ। यो चाहिँ क्याप्चा जुन दिएको छ यो अथेन्टिकेसन कोड भनेर दिएको छ। यसलाई चाहिँ हजुरले यहाँ तल जस्ताको त्यस्तै टाइप गर्नुपर्छ, फरक फरक आउँछ। यदि यो अलिकति हजुरले नबुझ्ने खालको आएको छ भने यहाँनिर गोलो टाइपको दुईटा एरो आएको छ, हो यसमा क्लिक गरेर हजुरले चेन्ज पनि गर्न सक्नुहुन्छ। 44AH सजिलो खालको आएको छ, म अहिले चेन्ज नगरिकन यसलाई नै राखिहाल्छु है त। 44 अनि दुईवटा क्यापिटलमा ए र एच छ। अब यसलाई म सबमिट गर्छु। त्यसपछि हजुरले लास्ट अथवा फ्यामिली नेम भनेर यहाँनिर आएको छ, यसमा चाहिँ हजुरले हजुरको सरनेम अथवा थर राख्नु होला। म चाहिँ मेरो थर राख्न गइरहेको छु, महरा। अनि त्यसपछि फर्स्ट नेम राख्नु होला हजुरले आफ्नो चाहिँ फर्स्ट नेम MANOJ Manoj. त्यसपछि हजुरले चाहिँ मिडल नेम छ, यदि हजुरको चाहिँ मिडल नेम छ भने जस्तै मनोज सिंह महरा भइदिएको भए मैले चाहिँ सिंह यहाँनिर मिडल नेममा राख्थेँ, तर अहिले मेरो मिडल नेम छैन, नो मिडल नेममा मैले क्लिक गरेँ। त्यसपछि हजुरले आफ्नो चाहिँ जेन्डर यहाँनिर जेन्डरमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि हजुरले डेट अफ बर्थ राख्नुहोला। डेट अफ बर्थ चाहिँ हजुरले इङ्ग्लिसमा राख्नुहोला है, नेपालीमा नराख्नुहोला। इङ्ग्लिसमा चाहिँ तपाईँको चाहिँ डेट हजुरलाई थाहा छैन भने डेट कन्भर्टरबाट चाहिँ हजुरले आफ्नो डेट चाहिँ इङ्ग्लिस डेट चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ गुगलमा गएर डेट कन्भर्टर त्यहाँनिर टाइप गरिसकेपछि त्यहाँनिर डेट कन्भर्ट गर्न सजिलै मिल्छ है। सुरुमा मन्थ राख्नुहोला, त्यसपछि डे राख्नुहोला, त्यसपछि हजुरले इयर राख्नुहोला है। यो भइहाल्यो मन्थ, डे अनि इयर। त्यसपछि छ city where you were born भनेको छ, तपाईँ जन्मिनु भएको सिटी अथवा तपाईँको चाहिँ नागरिकतामा भएको ठाउँको नाम है। त्यो चाहिँ जस्तै त्यहाँ अब हजुर कुनै सिटी नभएर गाउँपालिका हुनसक्छ, नगरपालिका हुनसक्छ, जे छ त्यो आफ्नो ठाउँको नाम। अहिले हजुर काठमाडौँमा बस्नुहुन्छ, हजुरको जन्म चाहिँ पोखरामा भएको छ भने पोखरै लेख्नुहोला। हजुरको जन्म प्युठानमा भएको छ भने प्युठानको कुनै गाउँपालिका होला अथवा सहर होला, त्यसको नाम लेख्नुहोला। मैले चाहिँ यहाँनिर मार्मा भनेर लेख्छु, मार्मा गाउँपालिका हो, त्यही भएर यहाँनिर मैले मार्मा लेखेँ। अनि country where you were born, तपाईँ जन्मिनु भएको कन्ट्री, मैले यहाँनिर नेपालमा क्लिक गरेँ। त्यसपछि यहाँनिर country of eligibility for the DV program भनेर आएको छ, यसमा अलरेडी यस लगाइएको छ, यसलाई यस नै छोडिदिनु होला। त्यसपछि अहिले चाहिँ पासपोर्टको चाहिँ डिटेलहरू माग्छ, पहिला 2-3 वर्ष अगाडि माग्दैन थियो, पासपोर्ट चाहिँ हुनुपर्छ हजुरसित, त्यही भएर अब यहाँनिर हामी पासपोर्टको डिटेल दिन्छौँ। पासपोर्टमा हजुरको लास्ट नेम, हजुरको थर के छ त्यो राख्नुहोला। त्यसपछि फर्स्ट नेम, त्यसपछि मिडल नेम छ भने राख्नुहोला, छैन भने नो मिडल नेममा क्लिक गर्नुहोला। अनि त्यसपछि हजुरले पासपोर्ट नम्बर, जुन हजुरले पासपोर्ट नम्बर चाहिँ हजुरको राहदानी अथवा पासपोर्टमा पाउन सक्नुहुन्छ। पासपोर्ट नम्बर चाहिँ राहदानी नम्बर अथवा पासपोर्ट नम्बर भनेर चाहिँ पासपोर्टको माथि हुन्छ है। म चाहिँ त्यो अब यहाँनिर राख्दैछु। एकदमै केयर गरेर मिस्टेक नहुने गरेर चाहिँ हरेक कुरा भर्नुहोला, बरु टाइम लागोस् हैन, तर सबै कुरा चाहिँ एकदमै केयर गरेर चाहिँ भर्नुहोला है। त्यसपछि पासपोर्ट एक्सपायरेसन डेट भनेर भनेको छ, तपाईको पासपोर्टको चाहिँ म्याद कहिले सकिन्छ भनेर यहाँनिर तपाईको पासपोर्टको चाहिँ तल हुन्छ, जुन पासपोर्टमा राहदानीमा ठुलो फोटो हुन्छ त्यसको साइडमा हुन्छ तपाईको चाहिँ म्याद सकिने मिति अथवा डेट अफ एक्सपायरी भनेर हुन्छ। अनि म चाहिँ यहाँनिर लेख्दैछु, यहाँ हेरेर यसरी पासपोर्टको डिटेल पनि मैले दिएँ। त्यसपछि चाहिँ कन्ट्री अथोरिटी अफ इस्यु भनेर यहाँनिर दिएको छ, त्यसमा अफकोर्स अब तपाईको चाहिँ पासपोर्ट कुन कन्ट्रीको छ त्यही कन्ट्रीको चाहिँ नाम यहाँनिर टिक लगाउनु होला। मैले यहाँनिर नेपाल खोज्दैछु, नेपाल मैले टिक लगाएँ। त्यसपछि यहाँ बीमा छ I am not required to submit passport information because I am dot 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 भनेर भनेको छ। तपाईँ चाहिँ पासपोर्टको इन्फर्मेसन दिन चाहनुहुन्न भने त्यसको लागि यहाँ तल फिल गर्न सक्नुहुन्छ, तर यो नगर्नु होला। अब यसलाई यत्तिकै छोडिदिनु होला, बीलाई तपाईँले यत्तिकै छोडिदिन सक्नुहुन्छ, किनकि हामीले पासपोर्टको सबै इन्फर्मेसनहरू दिइसकेका छौँ। त्यसपछि छ 8मा आएर फोटोग्राफ भनेर छ, यहाँनिर फोटो राख्नुपर्ने हुन्छ। तपाईँले फोटोको बारेमा सबै कुरा यहाँ पनि लेखेको छ, यो पनि पढ्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर यहाँबाट पनि तपाईँले फोटो इक्जाम्पलमा अघिको जसरी जान सक्नुहुन्छ। अब हामी डाइरेक्ट चुज न्यू फोटो भनेर यहाँनिर क्लिक गर्छौँ। त्यसपछि हामी नयाँ फोटो चुज गर्छौँ। यो फोटो मैले राख्छु भनेको थिएँ, यो मैले फोटो राखेँ। यो मैले रिसेन्टली नयाँ खिचेको फोटो हो। 9 नम्बरमा छ मेलिङ एड्रेस। अप्सनल लेखेको ठाउँमा हजुरले नभर्दा पनि हुन्छ, यतिकै छोडिदिनु होला। एड्रेस लाइन 1 भनेर छ, हो यसमा चाहिँ एड्रेस तपाईँले दिनुहोला, हजुरको नागरिकतामा जुन ठाउँको एड्रेस छ हो त्यही दिनुहोला। एड्रेस लाइन 2 अप्सनल हो, यसमा तपाईँले केही नगर्दा पनि हुन्छ। सिटी अथवा टाउन भनेर यहाँनिर आएको छ, यसमा हजुरले आफ्नै नागरिकतामा भएको अनुसार डिस्ट्रिक्ट भनेको छ, हजुर जन्मिनु भएको जिल्लाको नाम लेख्नुहोला। त्यसपछि पोस्टल कोड अथवा जिप कोड भनेर यहाँनिर भनेको छ। पोस्टल कोड अथवा जिप कोड चाहिँ हजुरले गुगलमा चाहिँ पोस्टल कोड अफ दार्चुला भन्यो भने मैले दार्चुलाको पाउँछु, काठमाडौँ भन्यो भने काठमाडौँको पाउँछु, नेपालभरिको पाउँछु। त्यही भएर हजुरले चाहिँ आफ्नो जिल्लाको चाहिँ यहाँनिर पोस्टल कोड अथवा जिप कोड चाहिँ राख्नुहोला। मैले चाहिँ 10100 यो चाहिँ दार्चुला खलङ्गाको पोस्टल कोड हो अथवा जिप कोड हो। अब यहाँनिर कन्ट्री चुज गर्नुहोला। फेरि पनि मैले यहाँ नेपाल खोज्दैछु। नेपाल चुज गरिसकेपछि country where you live today भनेर अहिले कहाँ बस्नुहुन्छ त्यो कन्ट्रीको यहाँनिर टिक लगाइदिनु होला त्यो कन्ट्रीमा। फेरि पनि म यहाँ नेपाल खोज्दैछु। त्यसपछि हजुरले आफ्नो फोन नम्बर राख्नुहोला। फोन नम्बर चाहिँ अगाडि चाहिँ हाम्रो कन्ट्री कोड राख्नुहोला 977, त्यसपछि आफ्नो नम्बर राख्नुहोला। यसरी मैले नम्बर पनि राखिसकेको छु। त्यसपछि हजुरले एउटा इमेल एड्रेस राख्नुहोला। मैले यहाँ इमेल एड्रेस पनि राखिसकेँ। त्यसपछि यहाँनिर what is the highest level of education you have achieved as of today भनेको छ। आजसम्म यो भर्ने मितिसम्म हजुरले चाहिँ एजुकेसन चाहिँ कतिसम्म कम्प्लिट गर्नुभएको छ भनेर भनेको छ। यहाँनिर तपाईँले प्राइमरी स्कुल ओन्ली भनेको छ। यो अब प्राइमरी स्कुल भनेको यो स्कुल लेभल भइहाल्यो। हाई स्कुल नो डिग्री भनेको चाहिँ हाई स्कुल मात्र तपाईँले पढ्नु भएको। त्यसपछि अनि हाई स्कुल डिग्री भनेको चाहिँ तपाईँले +2 पास गर्नुभएको, यदि भर्खर +2 पास गर्नुभएको छ भने हाई स्कुल डिग्रीमा टिक लगाउनु होला। त्यसपछि भोकेसनल स्कुल भनेको चाहिँ तपाईँले एसएलसी सकिएपछि कुनै जस्तै 2 वर्ष 18 महिने त्यस्तो चाहिँ कोर्सहरू गर्नुभएको छ भने त्यसलाई भोकेसनल स्कुल भनिन्छ। अनि त्यसपछि सम युनिभर्सिटी कोर्सेस, युनिभर्सिटी कोर्सेसहरू केही गर्नुभएको छ भने त्यस्तो एक्स्ट्रा कोर्सेस है। अर्को चाहिँ अब युनिभर्सिटी डिग्री भनेको चाहिँ ब्याचलर डिग्री गर्नुभएको छ भने युनिभर्सिटी डिग्रीमा यसरी क्लिक गर्नुहोला। मैले चाहिँ युनिभर्सिटी डिग्रीमा क्लिक गरेँ। त्यसपछि मास्टर डिग्री गर्नुभएको छ भने मास्टर डिग्रीमा क्लिक गर्नुहोला। मास्टर डिग्री नगरिकन मास्टर डिग्री बराबरको अरू कुनै कोर्सेसहरू, अरू कुनै लेभलहरू गर्नुभएको छ भने चाहिँ सम डक्टरी लेभल कोर्सेस भनेर यसमा टिक लगाउन सक्नुहुन्छ। हजुरले चाहिँ आफ्नो एजुकेसन क्वालिफिकेसन के छ त्यही अनुसारले यहाँनिर एउटा टिक लगाउनुहोला। त्यसपछि what is your current marital status भनेको छ। तपाईँ म्यारिड अनम्यारिड के हुनुहुन्छ? अनम्यारिडमा मैले क्लिक गरेँ। यदि हजुर म्यारिड हुनुहुन्छ भने त्यसपछि यहाँ तल दुईवटा अप्सन छ, हजुरको पार्टनर चाहिँ युएस सिटिजन हो या होइन भनेर यहाँनिर चाहिँ लेखेको छ। Married and my spouse is not US citizen भनेर जुन आएको छ। यदि तपाईँको पार्टनर चाहिँ युएस सिटिजन होइन भने माथिकोमा क्लिक गर्नुहोला अथवा युएस सिटिजन हो भने चाहिँ तलकोमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर नम्बर अफ चिल्ड्रेन भनेको छ। यदि हजुर म्यारिड हुनुहुन्छ भने चाहिँ नम्बर अफ चिल्ड्रेन पनि लेख्नुहोला। त्यसपछि यहाँनिर अब हाम्रो चाहिँ डिभी चाहिँ हामीले भरिसकेका छौँ। अब हामीले चाहिँ कन्टिन्यू गर्न बाँकी छ। यदि हजुर अझै पनि क्यान्सल इन्ट्री गर्न चाहनुहुन्छ भने क्यान्सल इन्ट्री गर्न सक्नुहुन्छ, होइन भने तपाईँले कन्टिन्यू गर्नुहोला। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ, हजुरले चाहिँ फिल गर्नुभएको, हजुरले भर्नु भएको सबै इन्फर्मेसनहरू करेक्ट छ कि छैन भनेर यसरी यहाँ चेक गर्न सक्नुहुन्छ। यदि केही मिस्टेक छ भने यहाँ माथि आएर गो ब्याक टु पार्ट 1 मा क्लिक गर्नुहोला अनि त्यसपछि तपाईँ उता गएर सच्याउन सक्नुहुन्छ। सो साथीहरू, मैले चाहिँ अब यो सबै चेक गरिसकेँ माथिबाट मेरो इन्फर्मेसनहरू। हजुरले पनि माथिबाट सबै चेक गर्दै आउनुहोला। त्यसपछि हजुरले केही मिस्टेक भेट्नुभयो भने गो ब्याक टु पार्ट 1 मा क्लिक गर्नुहोला, त्यहाँ गएर सच्याएर फेरि सबमिटमा क्लिक गरेर यहाँ आउनुहोला। अब यस्तो भइसकेपछि, यति सबै कन्फर्म भइसकेपछि हजुरले सबै करेक्ट छ भने सबमिट गरिदिनु होला। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ सक्सेस भनेर आएको छ, DV 2023 submission confirmation entry receive भनेर आएको छ। हजुरले यहाँनिर देख्न सक्नुहुन्छ मेरो नाम अनि त्यसपछि कन्फर्मेसन नम्बर यहाँनिर यो देख्न सक्नुहुन्छ। पछि तपाईँको चाहिँ डिभीको रिजल्ट खुल्दाखेरि यो चाहिन्छ है, कन्फर्मेसन नम्बर चाहिन्छ। त्यही भएर यसलाई चाहिँ हजुरले चाहिँ कतै लेखेर अथवा स्क्रिनसट गरेर चाहिँ राख्नुहोला है। अब यहाँनिर स्क्रिनसट गर्दैछु, स्क्रिनसट गरेर म डाइरेक्ट सेन्ड गर्छु किनकि यो सेभ त भइहाल्छ। त्यसपछि मैले मेसेन्जरमा चाहिँ आफ्नो फ्यामिलीको कोही मेम्बरको मेसेन्जरमा हजुरले सेन्ड गर्नुहोला किनकि त्यहाँ सेभ भइरहेको छ। त्यही भएर यसरी मेसेन्जरमा चाहिँ हजुरले सेन्ड गर्न सक्नुहुन्छ। यसरी दुई तिनजनाको आफ्नो फ्यामिली मेम्बरहरूको मेसेन्जरमा हजुरले सेन्ड पनि गर्नुहोला अनि त्यसपछि हजुरले सेभ पनि गर्नुहोला है, फेरि मेसेन्जरकै भरमा नबस्नुहोला। अनि पछि अब जब डिभीको रिजल्ट खुल्छ त्यसपछि हजुरले यो कन्फर्मेसन नम्बर राखेर चाहिँ हजुरले चेक गर्न सक्नुहुन्छ हजुरको डिभीमा नाम निक्लियोस्। हजुरलाई चाहिँ यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र डिभी सम्बन्धी कुनै पनि समस्याहरू छन् भने हजुरले कमेन्टमा लेख्नुहोला, म त्यसको रिप्लाई गरिहाल्नेछु। अझै पनि हजुरले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला, जसले गर्दा हरेक भिडियोको नोटिफिकेसन हजुरले सबैभन्दा पहिला पाउनुहुनेछ। भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। सुखी रहनुस्, खुसी रहनुस्। धन्यवाद।